यति बेला म आइपुगेको छु ठ्याक्कै यो ज्येष्ठ नागरिक पार्कमा। प्रवेश गेटदेखि नै सुरुवात गर्न चाहन्छु, किनभने यहाँदेखि नै देखाउनुपर्छ तपाईँहरूलाई। यो यहाँ चाहिँ नै छुट्टी हुने बेला भएको छ। आजको दिनको चाहिँ नि यहाँनिर चाहिँ नि काम सकिसकेको। यो ज्येष्ठ नागरिक पार्कमा छौँ। तपाईँ घुम्नु पनि भयो, सायद आज दुई चारवटा ढुङ्गा पनि बोक्नु भयो होला होइन? यसको कतिको आवश्यकता छ साथीहरूले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ ओहो ल गजबको यो संरचना यहाँ बन्दै रहेछ। विशेष गरी यो संरचना बनेको रहेछ। यहाँ पनि एउटा संरचना छ। यो
गर्दाखेरि ठिकै छ, त्यो राख्यो भने मेलो पनि सर्छ। र यसरी नै हामीले सानो सानो कामलाई गर्दै गयो भने हाम्रो यहाँ।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु ठ्याक्कै यो ज्येष्ठ नागरिक पार्कमा। निकै दिन भयो यहाँ नआएको, आज भने चाहिँ आइपुगेको छु है साथीहरू। ज्येष्ठ नागरिक पार्कमा के के भइरहेको छ त है, संरचना कुन कुन क्षेत्रमा कुन कुन संरचना बनिरहेको छ भन्ने विषयमा अपडेट दिनको लागि। तर यो अपडेट दिन आउँदै गर्दा म नै आज अचम्म परेको छु होइन, निकै छक्क परिरहेको छु। यहाँका संरचना निकै बनिसकेका रहेछन्। यो भिडियोमा देखाउँछु है त म अहिले। यहाँनिर दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। माटोलाई यति बेला यो डोकोमा बोकेर लिएर गइराख्नु भएको छ। कहाँ गइराख्नु भएको छ त्यो पनि म देखाउनेछु। र त्योभन्दा अगाडि मैले यो ज्येष्ठ नागरिकको प्रवेश गेटदेखि नै सुरुवात गर्न चाहन्छु, किनभने यहाँदेखि नै देखाउनुपर्छ तपाईँहरूलाई यो संरचना कति बनिरहेको छ, के के हुँदैछ भन्ने विषयमा चाहिँ। अहिले भने चाहिँ यो संरचना जुन देख्न सक्नुहुन्छ, यो ज्येष्ठ नागरिकको तल्लोपट्टिको भागमा चाहिँ यो बाटो बनाउने काम यति बेला धमाधम भइरहेको छ दर्शकमान। ओहो ल हेर्नुहोस् त यहाँनिर यस्तो दामी यहाँ हामी देख्न सक्छौँ दिदीबहिनीहरू बिसाउनु भएको छ, काम गरेर बिसाइराख्नु भएको छ। धमाधम यहाँनिर चाहिँ नि यति बेला मिस्त्री, स्किलवाला मिस्त्रीहरूले काम गरिराख्नु भएको छ। थाक्नु भएको हो त हजुरहरू? सकिएको मतलब आजको दिन सकिएको हो कि होइन? सकिन लाग्यो, टाइम अफ हुन आँटेको छ दर्शकमान। ठ्याक्क अहिले दिनको 2 बज्न आँट्यो होला, 3 बज्न आँट्यो, 3 बज्न आँटेको छ दर्शकमान। म अलिक ढिलो आइपुगेको छु। सुम्निमा पार्कमा प्रतिमा निर्माण गर्ने स्थानमा त्यहाँ पनि संरचना हटाउने काम धमाधम भइराखेको थियो। त्यो संरचना हटाउने काममा पनि अपडेट दिन गएको थियो दर्शकमान। र अहिले भने चाहिँ यो तल्लोपट्टिको भागको यो संरचना निर्माण भइराखेको रहेछ। बडो सुन्दर संरचना यहाँ देखिएको छ, हेर्नुहोस् है त। ल ब्लक यहाँ ल्याइएको छ। उहाँहरूले प्रत्येक आफूले प्रयोग गरेका औजारहरू बोकेर ल्याइराख्नु भएको छ। सायद मलाई लाग्छ यहाँनिर बिदा हुने बेला भएको छ होइन, बिदा हुने बेला भएको छ, अर्थात् यहाँ चाहिँ नै छुट्टी हुने बेला भएको छ। आजको दिनको चाहिँ नि यहाँनिर चाहिँ नि काम सकिसकेको हुनुपर्दछ साथीहरू।
लाग्यो त्यसरी हिँड्दै गर्दाखेरि र तपाईँ पनि अहिले अब तपाईँको नेपालको बसाइ कति के छ यो थोरै हामी बुझौँ न।
ए ठिक छ। मेरो बसाइ अब तिन चारवटा प्रश्न भयो यसमा होइन, एउटा एउटाको म जवाब दिन्छु।
हजुर हो।
बसाइ चाहिँ मेरो 4 महिना 2-3 हप्ता जस्तो अझै छ। म चाहिँ मार्च महिनाको 23 तारिकमा मैले फर्किनु पर्ने हुन्छ। मार्च महिनाको 23 तारिकमा म यहाँ आइपुगेको अक्टोबर 1 तारिकमा हो। अनि यस बिचमा अब यहाँ आएर त्यही अघि भर्खर कुराकानी भयो, बगुवा खोलाभन्दा माथि त्यहाँ पनि म गएँ। त्यसपछि उता काँक्राभिट्टाको कार्यक्रममा पनि गइयो है। अनि त्यसपछि त्यहीँबाट त्यहाँ उता के अरे गाईघाट पनि गइयो।
गाईघाट पनि जानुभयो।
तर जति पनि कार्यक्रममा म गएँ, म राजनीतिक रूपमा चाहिँ म गएको होइन।
ए भनेपछि तपाईँ कुन तरिकाले जानुभयो?
किनभने त्यो राजनीतिसँग एक त मेरो चासो छैन, अर्को मैले राजनीतिक विषयमा बोल्न सहभागी हुन मैले मिल्दैन यहाँ कानुन अनुसारले र मेरो अहिलेको हैसियत अनुसारले, मेरो भनेको मतलब स्टेटस अङ्ग्रेजीमा बुझ्नु पर्दाखेरि होइन, त्यस अनुसार त्यो मैले गर्न मिल्दैन। म त्यो कानुनको सम्मान गर्न चाहन्छु। म विशुद्ध श्रम एउटा श्रम अभियान भन्ने हिसाब किताबले म गएको थिएँ र त्यही सम्बन्धमा मात्रै मैले बोलेँ। त्यहाँभन्दा बेसी मैले बोलेको पनि छुइनँ होइन, त्यो बोल्ने मैले मिल्ने मिल्ने मैले बोलेको पनि छुइनँ पनि, बोल्दिनँ पनि त्यो। तर बडा राम्रो लाग्यो सबैतिर साह्रै चाहिँ मतलब कस्तो भने एकदमै सम्मानजनक किसिमले चाहिँ व्यवहार गर्ने सबैजनाले, अब एक अर्कामा राम्रो भाइचारा, सबैले मिलेर काम गरेको एउटा उत्साह होइन। अब र राम्रै उपस्थिति पनि, निकै राम्रो उपस्थिति, एउटा यस्तो उपस्थिति जहाँ चाहिँ पैसा दिइएको छैन कि कुनै आर्थिक प्रलोभन त्यहाँ दिइएको छैन, कुनै पदीय प्रलोभन त्यहाँ दिइएको छैन र पनि स्वतः स्वाभाविक रूपमा मानिसहरू आएका छन्।
अब चाहिँ केही हुन्छ कि भन्ने एउटा ठुलो आश बोकेर त्यो मलाई एकदमै राम्रो लाग्यो। अब यहाँ पनि ऊ परदेखि लिएर यहाँसम्मको मैले पनि एउटा भिडियो बनाएँ।
हजुर।
यति ठुलो क्षेत्रमा भयो यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। अब सुरु सुरुमा काम हुँदाखेरि चाहिँ अब त्यहाँ यस्तो गर्दाखेरि के होला र कसो होला भनेर मान्छे भन्थे। अब सुरुमा हो पनि जस्तो लाग्थ्यो, के हो के हो नि, बसेको छ गिटी ट्याक ट्याक पारेर त्यो गिटी कुटेको छ, त्यही निशाने भनेको छ, आज पनि त्यही भोलि पनि त्यही। तर अब त्यही त्यो अब यहाँ यस्तो बृहत रूप भइसक्यो, 41 महिना कटिसक्यो उहाँले काम गरेको होइन। र निरन्तर सबैभन्दा मलाई मन परेको के भने निरन्तरता के उहाँको नि असाध्यै निरन्तरता र अब अथक प्रयास, यसलाई सही अर्थमा अथक भनिन्छ कि थाकेको देखिन्न, उहाँ आफू स्वयं पनि थाक्नु भएको छैन र तपाईँ हामी जस्ता धेरैलाई पनि उहाँले थाक्न दिनुभएको छैन।
थाकेको।
त्यसरी हामीलाई ऊर्जावान उहाँले बनाएर राख्नुभएको छ, असाध्यै ठुलो कुरा हो कि त्यो।
भनेपछि यो के कारणले चाहिँ यसरी थाक्नु दिनु भएन र उहाँ पनि थाक्नु भएन जस्तो लाग्छ हजुरलाई?
उहाँमा ऊर्जा छ, केही छ, केही छ उहाँमा जुन सामान्य मानिसहरूमा छैन, त्यो छैन, त्यो उहाँमा त्यो छ।
छैन।
र त्यो साथैमा उहाँमा त्यो इमान्दारिता र गरौँ भन्ने हुटहुटी भित्री मनदेखि त्यो छ उहाँलाई, साँच्चीकै छ। त्यो भयो, त्यही कुराले उहाँलाई पनि हाँकिरहेको छ, केही गरौँ भन्ने उहाँलाई हुन्छ। अनि अब उहाँले बोल्दा पनि उहाँको बोली सुन्नुपर्छ, जस्तोसुकै अवस्थामा पनि एउटा कस्तो हुन्छ भने नि एउटा स्थिरता के, उहाँको बोलीमा एउटा स्थिरता पाइन्छ। दिनभरि काम गरेर गएको मान्छे हुन्छ, ठ्याक्क त्यही मान्छे त्यो कार्यकक्षमा हेर्नु धीर गम्भीर शान्तसँगले चटक्क आइरन लगाएको लुगा लगाएर चट्ट बसेको हुन्छ। अब यहाँ हामीले पुरै काम गरेका हुन्छौँ, हामीहरू चाहिँ अब के अरे कर्म के अरे श्रमदाता, यहाँ त पैसा पनि दिएको हुन्छ, काम पनि गरेको हुन्छ, सबै थोक गरेको हुन्छ, उहाँको बारेमा राम्ररी पनि बोलेको हुन्छ। तर कार्यकक्षमा गयो उहाँ पुरा हाकिम, पुरै दबङ्ग स्टाइलले के हो तपाईँको, के कसो कसो, ल ल एकछिन है एकछिन है एकछिन है, अनि झसक्क हुन्छ नि त मन। यही मान्छे हो, हिजोसम्म म नाचेको गाएको, मैले सहयोग पनि गरेको, सबै कुरा गरेको, यही मान्छेले अहिले मसँग यसरी व्यवहार गर्ने भन्ने त हुन्छ।
मनमा छक्कै जान्छ।
म पनि उहाँबाट हेर्दाखेरि म त्यही देख्थेँ कि त्यो हाम्रो नमस्कारले त्यहाँ हाल्नुहुन्छ 20-22 मिनटको होइन हाल्नुहुन्छ, अनि म छक्क पर्थेँ कि अरे जस्तो लाग्थ्यो कि के हो, कता कता चसक्क हुने कि एकदम नै त्यो।
ओहो हो, घरिघरि चाहिँ कता कता त्यो व्यवहार हेर्दा
अनि त्यो सुरु सुरु मैले बुझेको थिइनँ, पछि पछि एक ठाउँ उहाँले भन्नुभएको छ, किनकि मेरो भूमिका अलग छ, यहाँ मेरो भूमिका अलगै हो होइन, त्यहाँ त म हाकिम हो, त्यहाँ त म त नगर प्रमुख हो, मैले त्यही अनुसारको चाहिँ मेरो हुनुपर्छ, होइन भने त हेपिहाल्छ नि मान्छेहरूले, कामै हुँदैन भनेर भन्नुहुन्छ। मलाई त्यो एकदम त्यो आफ्नो लाइन थाहा पाएको कि कुन ठाउँमा आफ्नो के भने थाहा पाएको एकदम मलाई चित्त बुझेको कुरा।
जस्तो प्रसन्न दाइ नि यो ज्येष्ठ नागरिक पार्कमा छौँ, तपाईँ घुम्नु पनि भयो, सायद आज दुई चारवटा ढुङ्गा पनि बोक्नुभयो होला होइन? यसको कतिको आवश्यकता छ र यसको महत्त्व बारेमा थोरै तपाईँले भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
होइन, धेरै आवश्यकता छ। ती खोला छ, खोलामा पानी कलकल बगिरहेको छ, त्यहाँबाट मिठो आवाज आइरहेछ होइन, वरिपरि पुरा जङ्गलले कस्तो मजाले यहाँ ढाकिएको छ, यस्तो ठुल्ठुलो रुखहरू छन्। अनि अब तपाईँको ठुलो फेरि यहाँ ठुलो क्षेत्रफलमा यहाँ बन्दैछ, यहाँ चाहिँ 200 जना मान्छे अट्ने मान्छे त्यहाँ ऊ पनि गर्न त्यो मञ्च, त्यहाँ बोल्न मिल्ने एउटा त्यो पनि बन्दैछ। मान्छेलाई तलमाथि केही भयो, बिरामी भयो भने त्यसको उपचार गर्ने त्यो व्यवस्था पनि, अनि शौचालयको पनि व्यवस्था, घुमफिर गर्ने हो भने मान्छे अब यसो हिन्डुल गर्नुपर्छ नि त, बुढाबुढीले अलिक हिन्डुल गऱ्यो भने स्वस्थ रहन्छ। हिन्डुल गर्नुको लागि लामो क्षेत्र यहाँ बनाइएको छ मजासँगले होइन, धेरै कुराको व्यवस्था कि। अनि यहीँ उतापट्टि त्यो अब तपाईँले चाहिँ यहाँ अब नेपालमा प्रायः प्रायः ट्रस्ट भन्नुहुँदो रहेछ। अब कस्तो हुँदो रहेछ भने नि, नेपालका मान्छे चाहिँ अङ्ग्रेजी बोल्न चाहने, उताका मान्छे चाहिँ नेपाली बोल्न चाहने कि।
नेपाली बोल्न चाहने
अनि म चाहिँ छानो भनेर चिन्छु, यहाँ तपाईँले ट्रस्टका ट्रस्ट भन्नुहुँदो रहेछ होइन, ल ठिक छ ट्रस्ट, त्यो 11 ट्रस्ट। अब एक किसिमले उहाँलाई पनि एक किसिमले चिट्ठा पऱ्यो कि। अब यो बनिसकेपछि जब यहाँ भिडभाड हुन्छ, त्यसै पनि भिड पहिलाको भन्दा धेरै बढिसक्यो, अब यो पछि झन् हुन्छ, उहाँ त एक किसिमको चिट्ठा परे जस्तो भएको छ, त्यस्तो राम्रो भएको छ त्यो। अनि फेरि मैले के पनि सुनेको छु भने त्यो बस जान्छ, घर घरमा कसलाई ल्याउनु पर्ने हो, घर बस बसमा जान्छ, लिएर आउँछ, ती लगेर पुर्याइन्छ पनि। त्यो भयङ्कर ठुलो कुरा हो। एउटा चाहिँ सरकार स्तरमा, स्थानीय सरकार हो नि त, सरकारी स्तरमा त्यो गर्नु भनेको असाध्यै ठुलो कुरा हो कि। किनकि अब यो त बिस्तारै त नगरपालिका हस्तान्तरण त हुन्छ नै, भनेको मतलब जे पनि कार्यक्रम हुन्छ त्यो सरकारी स्तरमा हुने हो। धेरै राम्रो कुरा, त्यसले राम्रो सन्देश दिन्छ र यस्तो कुरा त निश्चित रूपमा जहाँ तहीँ चाहिन्छ, यो त एक ठाउँमा मात्रै होइन कि जहाँ तहीँ चाहिन्छ। म त साह्रै खुसी भएको छु।
दर्शक महानुभाव, यति बेला म तपाईँहरूलाई अलिकति यहाँ के के संरचना बन्दैछ भन्ने विषयमा जोड्न खोजिरहेको छु र म त्योभन्दा अगाडि प्रसन्न भट्टराई, अमेरिका निवासी कर्मभूमि अमेरिका बनाउनु भएको प्रसन्न भट्टराईसँग हामी थियौँ भनेदेखि उहाँ चाहिँ धरानको विकासको निमित्त, नेपालकै विकासको निमित्त यो संविधानको अभियान मेयर हर्क साम्पाङको उहाँ आफैले पनि भन्नुहुन्छ स्वघोषित म चाहिँ नि एउटा समर्थक हुँ, शुभेच्छुक हुँ होइन भनेर पनि भन्नुभएको छ होइन। उहाँसँग हामी थोरै जोडिएका थियौँ भनेदेखि अहिले चाहिँ यहाँ एउटा संरचना बन्दैछ साथीहरू। ओहो ल ल साथीहरूले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ, ओहो ल गजबको यो संरचना यहाँ बन्दै रहेछ। विशेष गरी यो संरचना निर्माणको मिस्त्री फ्याक्टरमा चाहिँ नि हाम्रो अब ठ्याक्कै उहाँको नाम यति बेला मलाई उमेश सर ठ्याक्कै अहिले आइगयो होइन, उमेश सर हुनुहुन्छ, उहाँले यति बेला यो काम गरिराख्नु भएको रहेछ भने यहाँ यो गाह्रो लगाउने काम भएको छ भने अन्य ठाउँ कति कति के के भइराखेको छ त भन्ने विषयमा तपाईँलाई म सरसर्ती देखाउन खोजिरहेको छु। यो संरचना चाहिँ पहिल्यै बनाइएको संरचना थियो भनेदेखि यो संरचना पनि पहिल्यै बनाइएको थियो। आज यहाँ यो ढुङ्गालाई निकाल्ने काम यति बेला यहाँ भएको छ। ओहो ढुङ्गालाई र अत्यन्तै सुन्दर एउटा ढुङ्गा यहाँ गाडिएको छ। यो के हो खास, किन राखियो यो बारे यसको पनि म केही छ होला भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाँसको फेदमा राउन्डिङ छ, यहाँ ठुलो खाल्डा खनिएको छ भने अन्य ठाउँ यसरी गाह्रो लगाइएको छ। निकै ठुलो क्षेत्रफलमा छ यो ज्येष्ठ नागरिक पार्क, जहाँ हाम्रा आमा बुवाहरू इभन भोलि हामी आफै पनि चाहिँ नि यो ठाउँमा चाहिँ मनोरञ्जन लिने, आफूलाई चाहिँ नि यहाँ आएर चाहिँ जुन त्यो गरुङ्गो मनहरूलाई चाहिँ नि होइन, त्यो घरमा बस्दा बस्दा वाक्का दिक्क भएको ती मनहरूलाई चाहिँ यहाँ ल्याएर प्रफुल्ल बनाउने ठाउँ हो यो होइन। अनि अर्को कुरा यहाँ एउटा संरचना बनेको रहेछ, यहाँ पनि एउटा संरचना छ। यो संरचनाको दृश्य पनि यति बेला मैले तपाईँहरूलाई देखाइसकेको छु भनेदेखि एवं रूपमा यति बेला यहाँ चाहिँ नि संरचना बनिरहेको रहेछ। सामान्यतया यहीँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। र साथीहरू यति बेला काम सकिसकेको छ आजको दिनको काम भनेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ नि यहाँ काम भइरहेको छ भने ब्रिफिङ पनि सुरु भइसकेको छ साथीहरू।
एकैचोटि काममा आउँछ ल तपाईँको त आएछ भयो भने खुत्ता चाहिँ दिँदिनँ है। त्यसले गर्दा यो एउटा प्रोग्रामको लागि आज हामीले आज कसरी गर्छ र के गर्छ भन्ने बारेमा पनि हो।
ओहो
अर्को कुरा हाम्रो कामहरू आज एकदमै धेरै सर्यो, एकदमै खुसीको कुरा, एकदम राम्रो सर्यो, एकदम धेरै सर्यो। सानो सानो काम एकदम धेरै हुन्छ, किची किची काम, तर सबैले एकदम मजाले गर्नुभयो। माटो पनि पुरै झन्डै झन्डै सघाइदिनु भएछ, तर के अरे आइतबारको लागि राख्नु भएको होला होइन, त्यसले गर्दाखेरि ठिकै छ, त्यो राख्यो भने मेलो पनि सर्छ। र यसरी नै हामीले सानो सानो कामलाई गर्दै गयो भने हाम्रो यहाँ केही दिनमा धेरै राम्रो हुन्छ र अरू अरू काम हामीले जोड्दै लान सक्छौँ। नयाँ ठाउँ नयाँ नयाँ ठाउँमा पनि हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि आज कामको लागि सबैलाई एकदम धन्यवाद। यसरी नै अगाडि बढौँ। अनि काममा हेल्थ एन्ड सेफ्टी चाहिँ नबिर्सिनुहोस्। के अरे हाम्रो के अरे डिजाइनरले त एकदम मजाले काम गराउँछ, जे अराइ पनि गर्छु भने जोस चाहिँ नगरिहाल्नुहोस् होइन, कति नसक्ने काममा अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यही रफ्तारमा यसरी नै काम गर्दै जान्छौँ। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अब डोको बोक्नु पाएन भने भन्नुभयो भने डोकोमा जानुहुन्छ, पानी बोक्नु पाएन भने पानीमा जानु, त्यसरी काम पनि हामी साट्छौँ पनि है। त्यसले गर्दा हामी त्यो तरिकाले गर्छौँ। र भोलि चाहिँ हाम्रो यहाँ काम हुँदैन, फेरि तपाईँहरू हतार हतार बस पर्खिनु र बर्गाछीमा फोन गर्नु होला। तपाईँहरूले फोन गर्दा चाहिँ म गोर्खा चौतारीमा हुन्छु फेरि। त्यसले गर्दा हिजै मेसेज भइसक्यो तपाईँहरूलाई टाइमको लागि पनि 11 बजे भनेर गोर्खा चौतारीमा, र सक्दो तपाईँहरू सबै आइदिनुहोस्, त्यो पनि हाम्रै ठाउँ हो होइन। अनि त्यसपछि हामी फेरि आइतबार यहाँ भेला भएर काम गर्नेछौँ। र आज चाहिँ यो एउटा हाम्रो प्रोग्राम भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्ष दिदी व्यस्त हुनुहुन्छ, म नै अहिले बोलेर यो फर्मेलिटी गरिदिन्छु। र यो चाहिँ हामीले ओरेन्ज कलर गरेको छौँ। फेरि लाहौ मेरो नानीको मोन्टेसरीसँग मिलेछ भनेर नअतालिनुहोस् होइन, स्कुल जाँदा चाहिँ यसबाट चिनिहाल्छ है। ओरेन्ज कलर किन गरेको भन्दाखेरि चाहिँ तपाईँको म चाहिँ एज अ डिजाइनर टेक्निकली धेरै कुरामा सोचिरहेको हुन्छ र अलिकति त्यही तरिकाले गर्छौँ।
हाम्रो एकदम बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामी अलिक भनौँ न अलिकति एजेड मान्छेहरूलाई मनपर्ने कलर र अलिकति ध्यान जाने कलर भनेको चाहिँ ब्राइटर कलरहरू हो। यो चाहिँ संसारमा तथ्य जस्तो भइसकेको छ क्या, पत्ता लगाइसकेको कुरा जस्तो भइसकेको छ। र हामी हाम्रो बुढापाकाहरूलाई छिटो आँखा जाने र अलिकति कलरले एट्र्याक्ट गर्ने भनेको सबैभन्दा नम्बर वान चाहिँ ओरेन्ज कलर आउँछ है। त्यसपछि मुनि रेड कलर अनि ग्रिन कलर अनि त्यसपछि ब्लू कलरहरू आउँछ। र यो सबै दाँजेर हेर्दाखेरि हाम्रो त्यो कलरहरू प्रायः प्रायः यहाँ भइसकेको छ। र हामी चाहिँ यो ओरेन्ज कलरमा चाहिँ हामी धेरै ओरेन्ज कलर थिममा हामी काम गर्छौँ। र यहाँ हाम्रो ब्रेन्चीहरू पनि ओरेन्ज कलरकै बन्छ भन्नाले पुरै ओरेन्ज कलर होइन, मेन ओरेन्ज कलरमा। त्यसरी नै हामीले अरू कुराहरू त्यसरी गर्दै जान्छौँ। अनि ओरेन्ज येल्लोको चाहिँ यहाँ धेरै खेल्छ है डिजाइनहरूमा। फेरि के अरे ओहो मन्दिर जस्तो देख्यो चाहिँ नभन्नु होला, त्यो डिजाइनमा चाहिँ अलिकति तलमाथि भइहाल्छ। त्यसले गर्दा हामी स्ट्र्यापमा पनि ओरेन्ज गरेको छौँ। यो चाहिँ हामी श्रमदाता र कमिटी मेम्बर सबैले यही कलरको पाउनुहुनेछ है। र हामी यो चाहिँ कसरी दिन्छौँ भने ठक्क तपाईँहरूको नाम लिन्छौँ, त्यसपछि आएपछि हामी बनाउँदै ल्याउँदै दिन्छौँ। एक दिनमा हामी भयो भने एकचोटिमा 10जनालाई दिन्छौँ, एकैचोटि 65जना दिनु गाह्रो हुन्छ होइन। त्यसकारण हजुरहरूको पालो तलमाथि हो भने वरि नगर्नु होला। र आइडी कार्ड पाएपछि पनि कन्टिन्यू आउनु है, फेरि यो बिदाई चाहिँ होइन फेरि है। र अब ढिलो नगर्दै म यहाँबाट नाम भन्दै गर्छु। अनि हामीले यो आइडी कार्ड हस्तान्तरण गर्दा हामी आफैले गर्दैनौँ कि अध्यक्ष दिदी कि हाम्रो यता स्वतन्त्र भन्नाले अहिले हामी के नाम पो छ, संस्कृति को अध्यक्ष दिदी, दिदी बहिनीको अध्यक्ष दिदीहरूले र कहिलेकाहीँ चाहिँ हाम्रै सिनियर यहाँ सिनियर दिदीबहिनीहरूले चाहिँ ह्यान्डिङ गर्नुहुन्छ अथवा दाजुहरूले ह्यान्डिङ गर्नुहुन्छ।
दिदीबहिनी
र आज चाहिँ हाम्रो मेम्बरको यहाँ एकदम सिनियर दिदीको हातबाट चाहिँ सबैजना लगाइदिनुहुन्छ। र पहिला चाहिँ हाम्रो ऊ कहाँ छ रानिया,
नआउनेलाई भोलि राख्नु।
यो अहिले आउँछ ल। ऊ चाहिँ सधैँ आइरहेको देख्नुहुन्छ र उसले यहाँको सबै हिसाब किताबहरू ब्यालेन्स कम्प्युटिङमा ब्यालेन्स गरिदिनेहरू, यताउता गर्नेहरू र यहाँ ग्रुपलाई सघाउने काम गर्छ। उहाँ मेरो साली हो होइन, र उहाँले चाहिँ त्यो गर्नुहुन्छ र उहाँ पनि एज अ टिममा गरेछौँ। र अर्को हुनुहुन्छ ट्रेजरर बहिनीको नाम पहिला आयो, हाम्रो चन्द्र बहिनी। ल यो तपाईँले उहाँले लगाइदिनुहुन्छ, हजुरहरूले दह्रो ताली पिट्नु छ है। ए
के हो आइडेन्टिटी कार्ड?
आइडी कार्ड
ए आइडी कार्ड। ल
ल हाम्रो ऊ के अरे हाम्रो यहाँको अहिले टेक्निकल्ली कम्प्युटिङ सबैतिर हेर्ने र एकाउन्टिङ गरिदिने हाम्रो रानिया राई, उहाँलाई पनि। र हाम्रो यता पार्वती दिदी चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक कमिटीको चाहिँ मेन एडभाइजर हुनुहुन्छ र उहाँको पनि आइडी कार्ड छ दिदी। र हाम्रो अर्को एडमिन र फर्स्ट एड भनेर हाम्रो उहाँ फिल्डमा खटिरहनु हुने बहिनी तारा बहिनी,
तारा बहिनी कहाँ हुनुहुन्छ तपाईँ आइदिनु,
उहाँको चाहिँ उहाँले चाहिँ फिल्डमा मेडिकलको रूप पनि गर्नुहुन्छ अनि मलाई एसिस्ट पनि गर्नुहुन्छ होइन। अनि केही नोटहरू यताउता टिप्ने सबै गर्नुहुन्छ फिल्डको काम है। र उहाँलाई पनि।
बधाई छ।
र तपाईँलाई सिटामोल चाहियो भने चाहिँ उहाँलाई है सोध्ने।
धेरै धेरै बधाई।
अनि हाम्रो यता किचनमा एकदम खट्ने र मौका पाउँदा फिल्डमा पनि आएर ठुल्ठुलो भारी बोक्ने बहिनी गायत्री बहिनी, उहाँ चाहिँ हाम्रो कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, भाइस चेयरपर्सन भन्ने छ हामीले यहाँ।
ल ल
अनि हाम्रो सेक्रेटरी दिदी हुनुहुन्छ, उहाँले अहिले जति पनि रेकर्डिङहरू प्रोजेक्टमा को कोले डोनेसन के दिँदै हुनुहुन्छ रेकर्ड राख्ने यताउता गर्ने सबै दिदीले लिडिङ गर्नुभएको छ, उहाँको एकदम भेरी इम्पोर्टेन्ट रोल। ल दिदी। अनि हाम्रो भाइस सेक्रेटरी बहिनी, तपाईँहरू आउँदा नाम लेखाउनुहुन्छ नि, नम्बर दिनुहुन्छ नि, उहाँ बहिनी जहिले पनि टेबलमा हुनुहुन्छ उहाँ, तर कहिलेकाहीँ तल पनि आउनुहुन्छ है फेरि।
हँसिली हँसिली रसिली
यो मेरो चाहिँ लास्टमा ल।
बढी भयो।
अर्को हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। दिपेन्द्र दाई चाहिँ यहाँ जति पनि प्रोजेक्ट हुन्छ त्यसमा यता ठेकदारको टिमबाट प्लस हाम्रो टिमबाट त्यो काम क्वालिटीमा भएको छ कि छैन, सामानहरू राम्रो लगाएको छ कि छैन र कामको हामीले डिजाइन गरे अनुसार गरेको छ कि छैन चेक गरिदिने उहाँको रोल हुन्छ है।
इन्जिनियर।
त्यसपछि हाम्रो ऊ सुनिता दिदी, उहाँले चाहिँ हाम्रो जति पनि यो फोटोहरू यताउता गरिदिने र फिल्डमा आएर पनि सहयोग गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ हाम्रो सबै फोटो खिच्छ। उहाँ क्यामेरा बोकेर आउनु साथ तपाईँहरूले फोटोहरूमा चाहिँ राम्रो तरिकाले मर्ने गरी काम गरेर जस्तो गरिहाल्नुहोस्, किन त्यो फोटो चाहिँ हाम्रो पछि अफिसियली है।
अफिसियली ज्येष्ठ नागरिक पार्कको मिडिया हुनुहुन्छ होइन त?
मिडिया
र अब हाम्रो यो कमिटीको सबैभन्दा सिनियर अथवा ओभरअल इन्चार्ज हाम्रो दिदी हुनुहुन्छ। खै दिदी? ए ल ल, उहाँ हाम्रो दिदी चाहिँ एकदम कुल हुनुहुन्छ है। उहाँले चाहिँ एकदम मजाले अहिले टिमलाई सबै लाँदै हुनुहुन्छ, काम पनि राम्रो हुँदैछ। र हाम्रो ऊ के अरे यो जति पनि स्टोर हेरिदिनु हुने र ओभरअल यता हाम्रो कामको यताउता सबै एसेट हेरिदिनु हुने राजेश दाई, ए यहाँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ हजुर? ए हैट टेरिका, यहाँ पो ओझेल परिराख्नु भएको छ।
ल उहाँ चाहिँ हाम्रो स्टोरहरूको पनि इन्चार्ज हो है। अब सामान उहाँले सबै हेरचाह गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, कति कुराहरूमा तलमाथि यता भयो अपडेट गर्नुहुन्छ। त्यही भएर हाम्रो गैँती बेल्चाहरू जहिले पनि सही सलामत छ के है, नत्र भने त तलतिर एक दुईवटा रुँदै बसिरहेको हुन्थ्यो।
गैँती बेल्चा इन्चार्ज।
ल दाजु एकचोटि मुस्कान।
ल मुस्कान दाजु, एकदमै औजारहरूको संरक्षण गरिदिनु होला अझै राम्रो गरी।
अनि यो चाहिँ मेरो है त्यसो। ल दिदी, ल म चाहिँ थुप्रै ठाउँमा आइडी कार्ड लगाइसकेँ है।
ल
ल धन्यवाद, ल ल धन्यवाद दिदी।
धन्यवाद। सधैँ उधारने काम गर्नु होला।
ल हाम्रो दिपेन दाई हुनुहुन्छ, उहाँलाई अहिले पर्सनली हामी दिनेछौँ। र यसरी नै हामी हजुरहरूलाई पनि बिस्तारै बिस्तारै आइडी कार्डहरू सेयर गर्छौँ। अनि तपाईँहरूले अब हाम्रो अहिले भइरहेको काममा पर्फर्मेन्सहरू एकदम राम्रो, सबैको राम्रो छ। र पहिला पहिला मैले भन्थेँ तपाईँहरू एक दुईजना नाम चाहिँ म बेला बेलामा भन्छु भनेर, अहिले त्यो भन्ने मौकै दिनुभएको छैन क्या। तपाईँहरू सबैलाई बराबर काम गरेको छ, एकै दिनमा फेरि 65 जना नाम भन्नु पनि अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले अगाडि बढ्छौँ। र अब दिदी एक दुईवटा शब्द भनेर हामी खाजामा लागौँ है। ल दिदीको तर्फबाट।
thank you so much.
Mic ल्याउनु पर्ने गल्ती भयो।
ए
अलिक सुन्नु न। नमस्कार फेरि पनि
ए भन्नु पर्छ।
हुन्छ हुन्छ हुन्छ।
सबैजना दिदीभाइ दाजुबहिनीहरूलाई, सिनियर दाजुहरू दिदीहरू हुनुहुन्छ। हामी यो कार्ड चाहिँ सबैजनाले लाउने हो होइन। यो चाहिँ अहिले चाहिँ केहीजनालाई लाएको हो। अब यस्तै दस दसजनालाई यस्तै बाँड्दै जानुपर्ने भन्नुभएको छ हाम्रो डिजाइनर सरले। त्यसले गर्दाखेरि एकदमै ग्रुप ग्रुप बनाएर हामीले यो कार्डहरू बाँड्छौँ। अब हामीले एकदमै नामहरू टिप्दै टिप्दै गरेर गर्छौँ। आज सुरुवात भयो होइन, सबैजनाले लाउने हो, सबैजनाले मेम्बर कार्ड हो यो होइन। त्यसले गर्दाखेरि एकदमै तपाईँहरूले अन्यथा नमान्नु होला, सबैजनाले बनाउनु पर्छ, तर एकैचोटि बन्दैन। यो एकचोटिमा 10वटा बन्दो रहेछ। त्यसले गर्दाखेरि हामीले पालै पालो बनाउँछौँ। सबैजनाले भन्नु चाहे अब हामी भोलि चाहिँ हाम्रो छुट्टी, हिजो पनि भनेको थिएँ, भोलि चाहिँ हामी गोर्खा पार्कमा हामी जाँदैछौँ सबैजना। र अब सबैजना कति थाक्नु भएको छ, कति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ, अब खाजा खाएर हामी छुट्टी गर्छौँ। धन्यवाद।
ल फाइनली साथीहरू, यति बेला ज्येष्ठ नागरिक पार्कमा आजको दिनको श्रमदान पनि सकिएको छ र फाइनल ब्रेक पनि सकिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो चाहिँ नि
यता चाहिँ बस्नु न तपाईँहरू, यता यता साइडमा अनि राम्रो आउँछ त।
यता फोटो सेसन सकिएपछि यति बेला आइडेन्टिटी वितरण कार्य पनि सकिसकेको छ। दर्शक महानुभाव, प्रत्येक यहाँका श्रमदाताहरूको चाहिँ आइडी कार्ड हुनेवाला छ। अब भने चाहिँ एकचोटिमा 10वटा मात्रै उहाँहरूले पाउनुहुने रहेछ, त्यसपछि क्रमैसँग उहाँहरूले पाउने भन्ने खालको कुरा सदस्यमा भन्दै अहिले भने म दिपेश स्याम्पू बिदा हुनुभन्दा अगाडि अलिकति यहाँनिर आजको खाना त नभनौँ, खाजाको व्यवस्थापन के छ त भन्ने विषयमा सर जानकारी दिनको लागि म आइपुगेको छु। यहाँ लाइन लागिसक्नु भएको छ। आजको यति मिठो खाजा चाहिँ के छ होला? सबैभन्दा पहिला चाहिँ हामी देखाउन चाहन्छौँ खाजाको नजिकमा पुगेको छु कि छैन।
आज भेज छ।
ल
चाहिने के
ओ यहाँ ए अलिकति खोलिदिनु दिदी।
ओके।
पोल्यो मलाई त हातमा पोल्यो। हट, तातो छ। हो नि, मैले नाटक गरेको होइन, तातो छ। वाउ, ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मटर, त्यस पछाडि सोयाबिन, न्युट्रेला अनि रस छ र अनि चिउरा। ल साथीहरू, अब भने चाहिँ चट्टसँगले चाहिँ यो खाजा उहाँहरूले काम गरिसकेपछि बिदा हुँदै गर्दाखेरि खाजा खाएर उहाँहरू यहाँदेखि छुट्नुहुनेछ, घर घर फर्किनुहुनेछ। दर्शक महानुभाव, ल ल साथीहरू, ल यस्तो छ भन्दै अहिलेलाई भने चाहिँ म यहाँबाट ओझेल हुन चाहन्छु। म झन्नै गयो। चिसो यहाँ छ, चिसो, चिसो छ यहाँ। ओहो ल दामी छ। ल ल ल चिसोको व्यवस्थापन पनि रहेछ। ल यसरी लाइन लागेर चाहिँ उहाँहरूले खाजा खाने काम यति बेला गरिराख्नु भएको छ भन्दै अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पू पनि अब भने चाहिँ ओझेल हुन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्ता यस्तै भिडियो लिएर फेरि तपाईँहरूको माझमा पुनः आउने नै छु। यो भिडियो सकिने बित्तिकै फेरि तपाईँहरूको माझमा म चिन्डु डाँडामा भएको पछिल्लो समय, अहिले पछि केही घन्टा पछाडि त्यहाँ के भयो, कति संरचना भत्कियो भन्ने विषयमा, भत्काएर व्यवस्थापन गरियो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। सबैको जय होस्। अरे ल सबैको जय होस्।